भनिदिनु न मलाई।
अब यहाँ माता मनोकामना मन्दिर भनेको अब हाम्रो नीतिगत हाम्रो स्वस्थानीमा त अब थोरै शक्तिपीठको वर्णन गरिएको छ र देवी भागवत पुराणहरूमा, स्कन्द पुराणहरूमा अब पण्डितजीहरूले जानकारी गराउनु भएका कुराहरू, जस्तै अब यहाँको किंवदन्तीका आधारमा अब सतीदेवीको लासलाई जब शिवजीले बोकेर हिँड्नुभयो, धरानमा आइपुग्दाखेरि दाँत झरो दन्तकाली भयो, चैनपुरमा आउँदाखेरि अब आँखो झरो दाहिने आँखो र सिद्धकाली भयो। यहाँ आइपुग्दाखेरि जुन भागमा मन रहन्छ त्यो भाग यहाँ झरेकाले मनोकामना भयो। अनि फेरि देब्रे आँखो चाहिँ भोजपुरमा झऱ्यो र त्यहाँ पनि सिद्धकाली भयो र गुह्य झरेर पशुपतिमा गुह्येश्वरी भयो। यस्ता हजारौँ शक्तिपीठहरू कयौँ वर्ष अगाडि, कल्पौँ वर्ष अगाडि जब शिवजी हिँड्नुभयो लास लिएर, सतीदेवीको लास लिएर हिँड्दा, अनि त्यति बेलादेखिका यी शक्तिपीठहरू उत्पत्ति भएर हामीलाई दर्शन गर्ने मौका प्रदान गर्नुभएको छ। अब हामी दुविधा मान्छौँ कि अब गोर्खा मनोकामना चाहिँ कस्तो के हो, उहाँबाट ल्याएको हो कि बा यहाँबाट लगेको हो कि भन्ने खालको कुरामा हामीले दुविधा सोचिराखेका छौँ, तर त्यसमा दुविधा छैन। अब हाम्रो देश नेपालमा टुक्रा टुक्रा राज्य भएको बेला रामशाह राजाले राज्य गर्नुहुन्थ्यो गोर्खामा र महारानी चाहिँ अति भक्ति भएकाले अनि उहाँले चाहिँ यो कथा सुनेपछि अब उहाँलाई चाहिँ अब मनोकामना माताभन्दा ठुलो शक्तिपीठ अरू छैन यहाँमा, मैले पूजा गरेका ठाउँमा आएर मेरो पूजालाई ग्रहण गर्नका लागि यहाँ विराजमान हुनुहोस् भनेर उहाँले भक्ति गरेर पूजा गर्न थाल्नु भएपछि अब सबै सुखी र ठुलो बन्नका लागि सबैले पूजा गर्छन्, भक्ति गर्छन्। अब तिमीले चाहिँ किन अब मेरो भक्ति गर्यौ, तिम्रो इच्छा के छ भनेर जब माताले स्वप्नमा सोद्धाखेरि अब उहाँले मनोकामना इच्छा प्रकट गरेपछि ल तिम्रो राज्यकाल पछाडि तिमीले आफ्नो दरबारकै छेउमा मनोकामनाको रूप लिएर उत्पत्ति हुनु भनेर अब माता मनोकामनाले आशीर्वाद दिइसकेपछि अनि रामशाह राजाकी महारानीले मनोकामनाको रूप लिएको हो र गोर्खामा उत्पत्ति भएको भन्ने हाम्रो किंवदन्ती पनि छ। र जो शक्तिपीठमा आएर दर्शन गर्छ वा अब जन्मिएर एकचोटि मात्रै त्यस्ता शक्तिपीठ धामहरूमा पुग्छ भने उसको जीवनको सार प्राप्त हुन्छ। अब करोडौँ वर्षसम्म देवीका धाममा सुख र स्वर्ग भोगेर बस्न पाउँछ र उसले यो संसारका किचडीमा जन्मिनु मर्नु पर्दैन भन्ने हाम्रो यस्तो किंवदन्ती पुराणहरूमा महात्म्यहरूमा उल्लेख गरिएको छ। र यो माता मनोकामना धाम भनेको यस्तो पवित्र धाम हो जस्तै नदीका किनारमा पानीका छेउमा अवस्थित एउटा शिला पत्थर घर भएर त्यहीँ उत्पत्ति हुनुभएका बारेमा अनि पछाडि जब कल्पौँ अगाडि त्यसरी उत्पत्ति भयो त्यहाँ पूजा गरिरह्यो र 2021 सालमा अनि चाइनादेखि नै बाढी बाँध भत्केर चाइनादेखि नै बाढी आएर अब त्यहाँको जुन पुरानो बाहिरी संरचनाहरू केही पनि राखेन, नदीले बाढीले लग्यो। अनि जस्तै जमुनाको रुखहरू विशाल विशाल जमुनाका रुखहरू थिए, यी रुखहरूलाई पनि भाँचेर अब बेपत्ता बनायो। अनि पछाडि अब मेरो पिताजीले पूजा गर्दै गरेका बेला अनि यहाँमा यस्तो बिचल्ने किन बनाउनु भयो, न मन्दिर छ न मूर्ति छ, अब यो कहाँ पूजा गर्ने र भोलि भविष्यमा सबै समाजलाई कहाँ पूजा गर्न देखाउने, वा कुनै धातुहरूका मूर्तिहरू बनाएर वा मन्दिर बनाएर त्यसरी राखेर पूजा गर्नुपर्छ कि माता के हो यो, अब यस्तो बिचल्ने भयो भनेर चाहिँ बुवाले त्यो जुन बाढीको अवस्थालाई हेरेर दुःख मान्दाखेरि दुईटी साना देवी केटीहरू 7-5-7 वर्षका केटीहरू सपनामा आएर मै छु, आनन्द हुनेछ, राम्रोसित धुपबाती गर्नु भनेर यस्तो भनिसकेपछि अब ल अनि भनेर जब सपना जस्तो भयो बुवालाई, अनि त्यही सपनाका आधारमा माताले त यहीँ छु भन्नुभएको छ, काहीँ केही पनि भएको रहेनछ क्यार, बाहिरी संरचना मात्रै लग्यो, यी पुवालहरूमा जहाँ जहाँ पूजा गरिन्थे जुन जुन देवताहरू भनेर त्यहीँ हुन्छन् छन् क्यार भनेर पछाडि खोदल्दाखेरि अब मूर्तिहरू प्राप्त भएपछि सबैलाई सुविधा दिलाउनको लागि, दर्शन गर्नलाई सुविधा होस् भन्नका लागि सारा समाजहरूलाई जानकारी गराएर अनि त्यहाँबाट त्यो खोदल खादल गरेपछि मूर्तिहरू प्राप्त भए। अनि सबैलाई सुविधाका लागि 26 सालमा अब 2026 सालमा चाहिँ यहाँ मन्दिर बनाएर निर्माण गरेर सबैको चन्दा सङ्कलन गरेर अनि दुर्गादेवी भन्ने माताले यो मन्दिरलाई निर्माण गर्ने काम गराउनु भयो। 2017 सालमा यो यतापट्टिको एउटा झिँगटीको छानो लगाएको पार्टी बन्यो। अनि पछाडि 24 सालमा माता महात्माहरू प्रवेश गर्नुभयो यहाँ। अनि सबैजनाले आफू आफू बसेका ठाउँमा एउटा एउटा बिरुवाहरू केही लगाउने, बर लगाउने, पिपल लगाउने, अब यस्ता बिरुवाहरू पनि लगाउनुपर्छ भनेर आफ्नो आफ्नो कोठेबारीमा हुर्काउँदा हुर्काउँदै आज यो जुन देखिएको छ यो दृश्य, यो त्यसरी ती माताहरूले जस्तै विद्या माता, विद्या माताका आमाहरू, हजुरआमाहरू, बुवाहरू, अब यस्ता यस्ता माताहरू, खत्रिनी माताहरू, अब यसरी ढकाल्ने माताहरू, कर्किने माताहरू, छपिने माताहरू, चपागिने माताहरू, अब निरोल्ने माताहरू, यस्ता धेरैजना माताहरू 60-70 जनाको जत्था बसेर अब यहाँ भजन कीर्तन गर्ने। अब आश्रम मनोकामना सन्यास आश्रम र पछाडि पद्मकेशर कार्कीज्यू र गोपाल घिमिरेज्यू उहाँहरू समितिमा बसेर समिति गठन गरेर अनि त्यो समितिले सञ्चालक समिति बनेर अनि यहाँ सहयोग पुर्याउने, माग राख्ने अपुरा कुराहरूलाई भन्दै यस्ता किसिमको निर्माण भयो। गर्दै गर्दै गएपछि अहिले अब सरकारद्वारा पनि 3-4 करोड रुपियाँ आएपछि हाम्रा मुरारी खतिवडाजीले हाम्रो गुरु योजना प्रस्ताव राखेपछि त्यो पास गराउनु भयो। पास गराइसकेपछि 2-4 करोड रुपियाँ मगाएर यहाँ भवनहरू जस्तै अतिथि बस्ने भवनहरू भयो, अब बाटाहरू भए, बत्तीहरू भयो, यी सबै कुराको अब यो अहिले व्यवस्थित हुँदै गएको छ र अब पछाडि पनि भविष्यमा सबैलाई सुविधा हुने खालको ठाउँ बन्दछ भन्ने आशा राखेका छौँ। जसले मनोकामना धामलाई अब टेकेर दर्शन गर्छ, पूजा गर्छ, भक्ति गर्छ भने त उसले यो संसारमा जन्मिनु मर्नु पर्ने जुन क्रम हो त्यो क्रमबाट नै छुटकारा पाएर मुक्ति पाउँदछ भन्ने अब यहाँको किंवदन्तीका आधारमा सबैले मोक्ष पाउने धाम, मोक्षधाम बन्दछ। अनि फेरि अब यहाँको विशेषता के छ भने जस्तै सती ढुङ्गो, सतीदेवी, सतीघाट भन्ने पनि छ यहाँ। अब सतीघाट भन्नको कारण चाहिँ के हो भने जस्तै श्रीमान मरिसकेपछि श्रीमतीले सँगै जलेर मर्नुपर्ने, जो मर्न डराउँछ मान्दैन त्यसलाई चाहिँ मलामी जनहरूले माझीहरूलाई बोलाएर डुङ्गाद्वारा त्यो नदीका बिचमा भएका ढुङ्गामाथि त्यो महिलालाई जसको श्रीमान मरेको छ उही महिलालाई चाहिँ ल्याएर अब त्यो सँगै सँगै जलाउन लिएर आउने, अब जल्न नमान्ने डराउनेहरूलाई चाहिँ त्यो ढुङ्गामाथि लगेर राखिदिने, अनि अब सबै मलामी जन माझीजनहरू फिर्ने, अनि फिरिसकेपछि त्यो महिलाले चिच्याउने, आत्तिने कराउने, अनि त्यहाँबाट चाहिँ उसले अब कोही सहारा नभेटेपछि अब उसले त्यही ढुङ्गाबाट फलाएर मर्नुपर्ने भएकाले सती जाने ढुङ्गो र सती ढुङ्गो, अनि यो घाटको नाम सतीघाट, सती मुक्तिधाम, माता मनोकामना धाम भनेर यहाँ प्रख्यात छ। र सबैले यो सती मुक्तिधाममा आएर टेक्छ मात्रै भने पनि उसको 81 कुलको उद्धार हुन्छ र आफ्नो जीवनको साथ प्राप्त गर्दछ। अनि जो भक्तहरू जस्तै ग्रह बिग्रिएको छ, ग्रह सब राम्रो होस्, शुभ फल दिउन् ग्रहहरूले भनेर त्यस्तो कामना राखेर आउँछन् र मलाई राम्रो भयो भनेका छन्। अनि कसैका सन्तान छैनन्, सन्तान मागेर जान्छन्, अनि फेरि म बोको काट्छु, बलि दिन्छु, परेवा उडाउँछु, यस्ता विभिन्न उसका आफ्ना भावद्वारा उसका विचारले जे कल्पना गरेर भाकल गर्छ त्यो भाकल आफ्नो पुरा भइसकेपछि अब माताको दर्शन गरेर पूजा गर्न, भक्ति गर्न आउँछन्। त्यस्ता भक्तहरू धेरै आउँछन्, टाढा टाढाबाट पनि आउँछन्, इन्डिया दक्षिण भारतपट्टिबाट पनि आउँछन्। अब एउटा हाम्रो सङ्खुवासभा जिल्ला भनेको पवित्र पुण्य तीर्थै तीर्थको धाम एउटा जिल्ला हो। किनभने अब यहाँ धेरै तीर्थहरू छन्, जस्तै सिंहेश्वर महादेव हुनुहुन्छ तलतिर दक्षिणपट्टि, अब पूर्वपट्टि सिद्धकाली माता हुनुहुन्छ, अनि उत्तरपट्टि शिवधाराहरू छन्, जस्तै पाँच पोखरीहरू भए, अब सभा पोखरीहरू भए, अब यस्ता यस्ता पवित्र मङ्गला देवी धामहरू भए, अब जलकन्या देवीहरू भए, जालापा देवीहरू भए, यस्ता धेरै धेरै नागेश्वर धामहरू भए, गुप्तेश्वर धामहरू भए, यस्ता धामहरू धेरै भएको जिल्ला हाम्रो रमणीय जिल्ला छ र तीर्थै तीर्थको जिल्ला छ। यो जिल्लामा टेक्ने व्यक्ति पनि मोक्ष हुन्छ भन्ने हामीले आशा राखेका छौँ र यो सबै पवित्र धामको दर्शन गरेर सबैले मोक्ष पाउन्, मेरो अभिलाषा यही नै छ। म 2012-13 सालदेखि मेरो पिताजीले पूजा गर्नुभयो, अनि उहाँले पूजा गर्दै गरेका बेला पनि म सरसह गर्दै 4 वर्षका बालकदेखि यहीँ बसिरहेँ। अनि पछाडि पिताजीले छोडेर जानुभयो र पनि सबैको आशीर्वाद, हजुरहरूको सबैको आशीर्वाद प्राप्त भएपछि माताको कृपाले गर्दाखेरि अहिले पनि म रोगिरहेको छु। घर चाहिँ मेरो ढुङ्गेधारा हो, सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिकाको अब 9 नम्बरमा पर्छ र मेरो नाम सूर्यप्रसाद कटेल हो। र यो भिडियोलाई अथवा यो जानकारीलाई पाएर हेरेर जो व्यक्तिहरू मनोकामना धाममा टेक्नुहुन्छ भने उहाँहरूले पनि आफ्नो जीवनको साथ प्राप्त गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र मेरो नमस्कार छ। म सूर्यप्रसाद कटेल भनेर मनोकामनाको पुजारी। अब हजुरहरूलाई म यो जानकारी गराइरहेको छु। मैले जो जानकारी पाएँ अनि त्यो हजुरहरूलाई जानकारी गराएर अवगत गराएर जीवनको सार्थक प्राप्त गर्नुहुन्छ भन्ने अभिलाषा लिएको छु।